नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। बुद्ध पूर्णिमाको अवसरमा लुम्बिनीमा शोभायात्रा सहित विशेष समारोह। राष्ट्रपति पौडेलद्वारा बौद्धनाथको आराधना। वैशाख पूर्णिमाको अवसरमा किराँत समुदायले उभौली पर्व मनाउँदै भूमि स्थानमा बाली राम्रो होस् भनेर प्रकृतिको पूजा। पोखरा मुगलिन राजमार्गको पश्चिम खण्डमा आधाभन्दा बढी काम पूरा। असारसम्म 4 लेन सडक निर्माण सक्ने तयारी।
0.43 किलोमिटर चाहिँ हाम्रो एकतर्फी कालोपत्रे सकिएको छ।
युक्रेनी राष्ट्रपति जेलेन्स्की रुससँग वार्तामा बस्न तयार। युद्ध अन्त्यको लागि बिहिबार टर्कीमा द्विपक्षीय वार्ता हुने। र एभरेस्ट म्याराथनको लागि लुम्बिनीबाट लुम्बिनी पिच टर्च सगरमाथातर्फ। लुम्बिनीलाई सर्वोच्च शिखरसँग जोड्ने प्रयास। अब खबरको सिलसिला प्रारम्भ गरौँ वैशाख शुक्ल पूर्णिमा अर्थात् बुद्ध पूर्णिमा सम्बन्धी प्रसङ्गबाट। 2569औं बुद्ध पूर्णिमाको तथा लुम्बिनी दिवसको अवसरमा लुम्बिनीमा शोभायात्रा निकालिएको छ। लुम्बिनी स्थित 5 नम्बर गेटबाट सुरु भएको शोभायात्रा मायादेवी मन्दिर, शान्तिदीप, केन्द्रीय नहर हुँदै कार्यक्रमस्थल अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन केन्द्रमा पुगेको छ। शोभायात्रामा विभिन्न चिनिया झाँकी, थारू संस्कृति, मधेसी संस्कृति झल्किने वेशभूषा सहित विभिन्न जात जातिको झाँकी सहितको प्रस्तुति रहेको छ। अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन केन्द्रमा हुने 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको औपचारिक कार्यक्रमको उद्घाटन प्रधानमन्त्री केपी ओलीले गरेका छन्। बुद्ध जयन्तीको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीलाई झकी झकाउ बनाइएको छ। 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाइने बुद्ध जयन्तीको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीलाई दुलही झैं सिँगारिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 2569औं बुद्ध पूर्णिमाको अवसरमा बौद्धनाथ स्थित गुरु लेहाखाङ गुम्बामा भगवान गौतम बुद्धको पूजा आराधना गरेका छन्। सो क्रममा राष्ट्रपति पौडेलले बौद्ध महाचैत्यको परिक्रमा गर्नुको साथै अमूल्य अस्तु धातु दर्शन समेत गरेका छन्। बुद्ध पूर्णिमाको अवसरमा पूजा आराधना सहित अस्तु धातु दर्शनको लागि राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेल सहित बौद्ध पुगेका हुन्। बुद्ध पूर्णिमाको अवसरमा आज बिहानैदेखि बौद्ध क्षेत्रमा अस्तु धातु दर्शन गर्ने भक्तजनको भिड लागेको छ। बुद्ध पूर्णिमाको अवसरमा आज बौद्धनाथमा बुद्धको अमूल्य अस्तु धातु सहित काश्यप बुद्ध र स्वयम्भू महाचैत्यको दुर्लभ अस्तु दर्शन गराइएको छ। श्री बौद्धनाथ तथा मेलम्ची घ्याङ गुठीले बुद्धको अमूल्य अष्टधातु सहित काश्यप बुद्ध र स्वयम्भू महाचैत्यको दुर्लभ अस्तु दर्शन गराउने व्यवस्था मिलाएको हो। दर्शकवृन्द, आज बुद्ध जयन्ती पर्व, यसैको लागि लागौँ अब सोलुतर्फ।
साथै अन्य यहाँ धर्मावलम्बीहरू सबैजना यहाँ उपस्थित हुनुभएका छ। पत्रकार साथीहरूलाई, सुरक्षाकर्मीमा खट्नुभएका प्रहरी जवानहरूलाई पनि म यो सम्पूर्ण जातीय संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मैले धेरैलाई छुटाएँ होला, एक मुष्टमा म स्वागत गर्न चाहन्छु। उपस्थित हुनुभएका सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू, आजका दिन 2569 वर्ष अगाडि भगवान बुद्धको जन्म लुम्बिनी भएको थियो र उहाँले संसारमा दुःख छ, दुःख के कारणले भयो भन्ने कुरालाई उहाँलाई बडो चिन्ता भएर उहाँ 29 वर्षको उमेरमा आफ्नो राजगाज परिवारलाई छोडेर उहाँ दुःखको मुक्ति कसरी हुन सकिन्छ भनेर दरबार छोडेर उहाँ त्यो बाटो एउटा संसारमा प्राणीले कसरी खुसी पार्न सकिन्छ भन्ने एउटा चाहिँ बाटोमा निस्किनु भएको थियो। 6 वर्षको लामो तपस्या पछाडि उहाँले ज्ञान प्राप्त गर्नुभयो र आज संसारमा उहाँले प्राप्त गर्नुभएको ज्ञानलाई उहाँले संसारमा छर्नुभयो, संसारमा दिनुभयो। सबै प्राणीको हितको लागि दुःख रहेछ, यो दुःखबाट हामी कसरी मुक्त हुन सकिन्छ भन्ने ज्ञान ठाउँ ठाउँमा छर्नुभयो। उहाँले निरन्तरता 45 वर्षसम्म उहाँले ज्ञान दिनुभयो, ज्ञान छर्नुभयो। आज विश्वका धेरै देशहरू चीन, भारत, पाकिस्तान, श्रीलङ्का अन्य धेरै राष्ट्रहरूमा बौद्ध मार्गीहरू, बौद्ध धर्मावलम्बीहरूले बुद्धको जुन बुद्धले दिनुभएको शिक्षालाई अङ्गीकार गरेको छ, जुन बुद्ध भगवानले देखाउनु भएको मार्गमा हिँड्नु भएको छ। त्यसैले आज संसारका प्राणीहरू खुसी छन्, संसारका प्राणीहरू दुःख नहुन् भन्ने हेतुले गुम्पामा 30औं 40औं 50औं वर्ष सायद भयो होला। आज गुम्पाका अध्यक्षज्यू लगायत सहयोगी सम्पूर्ण व्यक्तित्वहरूले यो भव्य कार्यक्रम गर्नुभएको छ। उहाँलाई धेरै धेरै यो चाहिँ सोलु दुधकुण्ड नगरपालिका लगायत छिमेकीबाट पाल्नुभएका सम्पूर्ण भक्तजनहरूको तर्फबाट हामी पहिलोचोटि उहाँलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। 3 दिनको कार्यक्रम आज तेस्रो दिनमा प्रवेश हुँदैछ। धेरै कार्यक्रमहरूमा सहभागी भएको छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको जुन साकादावा म्याराथन यो पहिलोचोटि सायद सोलुखुम्बुमा हामीले देख्दैछौँ, पहिलोचोटि हामीले अनुभव गर्दैछौँ। त्यसै गरी विभिन्न जात जातिहरू यही स्टेजमा एउटा फेसन सो भनेर आफ्नो कला संस्कृति, आफ्नो आफूलाई चिनाउने जुन आफ्नो गरगहना, आफ्नो चाहिँ जुन वेशभूषामा सजिएर फेसन सोको कार्यक्रमहरू गर्नुभयो। त्यसै गरी यो हिमाली क्षेत्रमा कलाको एउटा प्रदर्शन यो पहिलोचोटि, यो सबै कुराहरू चाहिँ पहिलोचोटि चाहिँ हामीले देख्दैछौँ, अनुभव गर्दैछौँ। त्यसकारण उहाँलाई हामी पुनः तालीद्वारा चाहिँ उहाँलाई स्वागत गरिदिनु उहाँको निम्ति आग्रह गर्दछु म सबैजनालाई। म धेरै कुरा नभनौँ किनभने म स्वागत मन्तव्य दिन उभिएको छु। जे भए पनि हामी कसरी सुखी बन्ने, कसरी सबै प्राणीहरूलाई चाहिँ खुसी तुल्याउने हाम्रो चाहिँ उद्देश्य भगवान बुद्धले दिनुभएका चाहिँ जुन वचनहरू, वाणीहरू छ त्यसलाई अनुसरण गर्नुहोस् भन्ने शुभकामना राख्दै यहाँ पुनः उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म पुनः स्वागत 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 भन्दै आफ्ना भनाइ अन्त गर्दछु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद तामाङ घेदुङ सङ्घका वरिष्ठ उपाध्यक्ष कुसाङ तामाङज्यूलाई। अब भने हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन गर्ने समय आएको छ। आजको यस कार्यक्रमको उद्घाटन गरिदिनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बुका प्रमुख मेयर नामगेल जाङ्गो शेर्पाज्यूलाई अगाडि रहेको दीप प्रज्वलन गरेर साथसाथै हाम्रो ब्यानर वाचन गरेर आजको कार्यक्रमको उद्घाटन गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु।
मुख्य आयोजक तामाङ गेदुङ जिल्ला समन्वय समितिद्वारा 25औं 69औं बुद्ध जयन्ती समारोह उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ। यो बीचमा म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। नेपाल मगर सङ्घका प्रतिनिधि रश्मिन मगरज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेपाल बम्बो सङ्घका अध्यक्ष नेमी तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै यस बुद्ध जयन्ती कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विद्यालयबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब भने यहाँहरू माझमा स्वागत नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। हामी माझमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आफ्नो स्वागत नृत्य लिएर आउँदै हुनुहुन्छ छिन्डी ल्हमु शेर्पा, सुमजोक लामा, मिङमा ल्हमु लामा, छेची लामा र दिकु शेर्पा। उहाँहरूले आज शेर्पाको स्याब्रोमा तपाईहरूलाई यस कार्यक्रममा स्वागत गर्नका लागि आउँदै हुनुहुन्छ। उहाँहरूको लागि जोरदार तालीले उहाँहरूलाई सम्मान तथा स्वागत गरौँ। यहाँबाट उता यता फर्किनु भयो नि हुन्छ, उता भयो।
धेरै धेरै धन्यवाद स्वागत नृत्यका लागि उहाँहरूलाई। अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु मगर सङ्घका पूर्व अध्यक्ष नरेन्द्र थापा मगरज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामी बुद्ध जयन्ती कार्यक्रममा रहिरहेका छौँ र आजको यस कार्यक्रममा हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गरेका छौँ। त्यसै गरेर हाम्रो धर्मगुरुहरूले प्रमुख अतिथि, विशिष्ट अतिथिहरूको भनाइ पनि यहाँहरूले सुन्न मौका पाउनुहुनेछ। त्यसर्थ आफ्नो यथास्थानमा मिलेर रहिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु र यो बीचमा म मन्तव्यलाई जोड्न चाहन्छु। सम्पूर्ण जातीय सङ्घ संस्थाको तर्फबाट नेपाल शेर्पा सङ्घ सोलुखुम्बुका अध्यक्ष श्री मिङमार शेर्पाज्यूलाई म आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस बुद्ध जयन्ती समारोह समितिका अध्यक्षता गरिरहनुभएका तामाङ गिदुङका अध्यक्ष धनबहादुर तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नगरपालिकाका नगर प्रमुख योग्य इमान्दार विकासप्रेमी युवा श्री नामग्याल जङ्गु शेर्पाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नगरपालिका उपमेयर गान्धीमाया तामाङज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि दर्शक धर्मगुरु सेलो गुम्बाका प्रमुख लामाज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल शेर्पा सङ्घ जिल्ला कार्य समितिको तर्फबाट धन्यवाद। तसिदेली हामी बुद्ध जयन्ती कार्यक्रम हिजोको दिनमा पनि यसरी नै भव्यको साथ मनाउँदै आएका छौँ र पहिलोको बुद्ध जयन्तीभन्दा पोहोरको बुद्ध जयन्तीमा अलिक भव्यताका सहभागिता देखिएको थियो। यसपालि झन् मास ठुलो र सङ्ख्याको हिसाबले भव्य र सभ्य कार्यक्रम तामाङ गिदुङले गरिरहनु भएको छ। तामाङ गिदुङका सम्पूर्ण पदाधिकारी टिमलाई म धन्यवाद दिन चाहन्छु। बुद्ध जयन्ती, बुद्ध जन्मेको दिन, बुद्धत्व प्राप्त गरेको दिन, बुद्धले अझै दिन चाहिँ हाम्रो समाजलाई, हाम्रो बुद्ध धर्म मान्ने बुद्ध धर्मावलम्बीहरूलाई आजकै दिनको दिन हामी बुद्ध भएकै नाताले बुद्ध भएको दिनमा हामी खुसियाली पनि छौँ। हामी बुद्धको सम्पूर्ण क्रियाकलापहरूको पछि त लाग्न सकेका छैनौँ। हामीले सयमा सय त हामी त्यो पुरा गर्न सकेनौँ। हामीले 25% मात्रै बुद्धहरूले दिएको ज्ञान एउटा पुण्य चाहिँ आर्जन गर्न सक्यो भने हामीमा दुःख पीडा दुःख बिमार र अन्य कुनै रोग व्याधि हुने छैन, गरिब पनि हुने छैन। त्यसैले हामीले आजको दिनदेखि सबै बुद्धिस्टहरूले बुद्धको विचारलाई, बुद्धकोले दिएको सन्देशलाई, उपदेशलाई हामीले आत्मसात अगाडि बढाउन सक्यौँ भने हामी सधैँ दुःखी हुनु पर्दैन। त्यसैले तामाङ घेदुङ जिल्ला कार्य समितिले यस बुद्ध जयन्ती कार्यक्रम भव्यताको साथ मनाउँदै गर्दा नेपाल शेर्पा सङ्घ जिल्ला कार्य समितिले हिजो मनाउँदै गर्दा र भोलिको दिनमा चाहिँ नेवार र मगर सङ्घले मनाउँदै गर्दा यसरी नै हामी भव्यताका साथ सफल पार्नको निमित्त म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दैछु। र नेपाल शेर्पा सङ्घ जिल्ला कार्य समिति भोलिको दिनमा पनि तपाईँहरूको साथ र सहयोग दिनेछौँ। र नेपाल शेर्पा सङ्घ जिल्ला कार्य समिति म थेक्चन पेमा छोरिङ गुम्बाका पतारीज्यूलाई म के भन्न चाहन्छु भने नेपाल शेर्पा सङ्घ जिल्ला कार्य समिति यो बिचमा चाहिँ गाउँपालिका र नगरपालिकाको अधिवेशन गर्ने गर्नुपर्ने भएको कारणले गर्दा मैले पूर्ण समय दिन सकेन र त्यसको लागि नेपाल शेर्पा सङ्घ क्षमाप्रार्थी छौँ। र भोलिको दिनमा थेक्चन पेमा छोरिङले गर्ने कुनै पनि क्रियाकलापमा हामी कुनै पछि हट्ने छैनौँ र बुद्ध जयन्ती कार्यक्रममा पनि तामाङ घेदुङलाई हामीले सोचे जस्तो साथ र सहयोग दिन सकेको छैन। र आज उपस्थित हुनुभएका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको साथ र सहयोगले बुद्ध जयन्ती भव्य र सभ्य भएको छ। र यहाँ मुख्यतः नगरपालिकालाई धन्यवाद दिनुपर्छ। हामीले नगरपालिकाले हिजो पनि हामीलाई बुद्ध जयन्ती कार्यक्रममा बजेट छुटाउनु भएको थियो, आज पनि उहाँहरूले गर्दा यो बुद्ध जयन्ती सफल हुनको लागि उहाँको ठुलो हात छ। म सम्पूर्ण नगरपालिका टिमलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त्य हुन्छ। धन्यवाद। टसिले तुजिसे।
धेरै धेरै धन्यवाद नेपाल शेर्पा सङ्घका अध्यक्ष श्री मिङमार शेर्पाज्यूलाई। अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु च्याल्सा सगरमाथा मावि च्याल्साका प्रधानाध्यापक पेम्बा नुर्बु शेर्पाज्यूलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र यो बीचमा नेपाल तामाङ घेदुङको तर्फबाट स्वागत गीत रहेको छ। स्वागत डम्फु गीतबाट यहाँहरूलाई फेरि पनि नेपाल तामाङ घेदुङको तर्फबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। कलाकारज्यूहरू अगाडि आएर आफ्नो प्रस्तुति दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
कहिले भोलि जाने उपास? उपास हो? कहिले जाने? थाहा छैन। कलतिर निक्ल्यो एकचोटि यसो चिया खानु कलतिर निक्ल्यो।
हेलो, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरू बीच हामी तामाङ सेलो गाउन गइरहेछौँ। हजुरहरूले सुनिदिनु हुन अनुरोध गर्दछु। मैले देशमा आसीन सम्पूर्णलाई पनि सम्झे, सबैको नाम वाचन गर्न सकिनँ। धन्यवाद। हेलो, अमायाले है अमायाले, अमायाले है अमायाले, अमायाले है अमायाले, अमायाले है अमायाले। तेमाला लेखमा गाईको गोठ, तेमाला लेखमा गाईको गोठ, तेमाला लेखमा गाईको गोठ, तेमाला लेखमा गाईको गोठ। बुद्ध जयन्तीमा भयो भेट, बुद्ध जयन्तीमा भयो भेट, बुद्ध जयन्तीमा भयो भेट, बुद्ध जयन्तीमा भयो भेट।
बुद्ध जयन्ती मनायौँ, बुद्ध जयन्ती मनायौँ, बुद्ध जयन्ती मनायौँ, बुद्ध जयन्ती मनायौँ। हिमाल लेकमा भेडा गोड, हिमाल लेकमा भेडा गोड, हिमाल लेकमा भेडा गोड, हिमाल लेकमा भेडा गोड। उम्बो त हेर्दा के राम्रो, उम्बो त हेर्दा के राम्रो, उम्बो त हेर्दा के राम्रो, उम्बो त हेर्दा के राम्रो। हिमाल डाँडामा हिउँभरि, हिमाल डाँडामा हिउँभरि, हिमाल डाँडामा हिउँभरि, हिमाल डाँडामा हिउँभरि। उँधो त हेर्दा झन् राम्रो, उँधो त हेर्दा झन् राम्रो, उँधो त हेर्दा झन् राम्रो, उँधो त हेर्दा झन् राम्रो। कलकल गर्दै बगेको, कलकल गर्दै बगेको, कलकल गर्दै बगेको, कलकल गर्दै बगेको। सेतो पानीको लहरी, सेतो पानीको लहरी, सेतो पानीको लहरी, सेतो पानीको लहरी। सल्लेरी गुम्बाको काखैमा, सल्लेरी गुम्बाको काखैमा, सल्लेरी गुम्बाको काखैमा, सल्लेरी गुम्बाको काखैमा। हरियो चौरको आँगनमा, हरियो चौरको आँगनमा, हरियो चौरको आँगनमा, हरियो चौरको आँगनमा। नाच्दै खेल्दै रमाउँदै, नाच्दै खेल्दै रमाउँदै, नाच्दै खेल्दै रमाउँदै, नाच्दै खेल्दै रमाउँदै। बुद्धको शरणमा परेको, बुद्धको शरणमा परेको।
दर्शकवृन्द, सलेरी सोलुखुम्बुमा आज 2569औं बुद्ध जन्म जयन्तीको अवसरमा त्यहाँको विशेष कार्यक्रम आयोजनाको हामी प्रत्यक्ष प्रसारणमा थियौँ। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी ओलीले विश्वमा अशान्ति बढिरहेको बेला बुद्ध दर्शन र शिक्षाको उपादेयता बढेको बताएका छन्। लुम्बिनीमा आयोजित 2569औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोहलाई सम्बोधन गर्दै उनले अहिले विश्वमा बढ्दै गएको द्वन्द्व र हिंसालाई हतियारले होइन, बुद्ध दर्शनले मात्रै रोक्न सक्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले विश्वमा जल, थल र वायुबाट समेत आक्रमण गर्न सक्ने खतरनाक हतियार निर्माण भइरहेको अवस्थामा त्यसलाई रोक्न बुद्धको शान्ति, करुणा र मानवताको उपदेशले मात्रै सम्भव हुने बताए। भारत र पाकिस्तान पनि युद्धमा जान खोजेको घटना स्मरण गर्दै प्रधानमन्त्री ओलीले सबैको तत्कालको लागि फिर्ता भएको बताए। अझै पनि केही मुलुकमा पनि यस्ता समस्या रहेको भन्दै उनले बुद्ध भूमिबाट त्यस्ता मुलुकलाई संयमित हुन नेपालले आग्रह गरेको पनि उल्लेख गरे। विश्वमा शान्तिको कामनाको लागि अनुरोध गरेको उल्लेख गरे। बुद्धले आफ्नो निजी सुख सयल छाडेर मानव कल्याणको लागि दरबार छाडेको बताउँदै बुद्धको जीवनबाट मानव जातिले धेरै कुरा सिक्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। बुद्ध शिक्षा र विचार शान्ति, करुणा र मैत्री भावलाई जीवित राख्न ठूलो सङ्घर्ष भएको इतिहास सम्झाउँदै अब बुद्धको विचार अनुसारलाई विश्व शान्ति कायम गर्न आग्रह गर्दै उनले लुम्बिनी पवित्र भूमि मात्रै नभई बुद्ध दर्शनको उत्पत्तिको थलो भएको बताए। प्रधानमन्त्री ओलीले लुम्बिनी विकास गुरु योजना छिटो पूरा गर्ने मुख्य उद्देश्य राखेको बताए। प्रधानमन्त्री ओलीले लुम्बिनी क्षेत्रको विकास, यो ठाउँको विकास, बुद्धका शिक्षा र उपदेशको खोज अनुसन्धानको लागि लुम्बिनी बौद्ध विश्वविद्यालय सुरुवात गरेकाले त्यसमै केन्द्रित हुन आग्रह गरे। आज 2569 बुद्ध पूर्णिमा बुद्ध जन्मस्थल लुम्बिनीसँगै देशभरका बौद्ध स्तूपा, विहार र गुम्बामा पूजा आजा सहित विविध कार्यक्रम गरी बुद्ध पूर्णिमा मनाइँदैछ। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ क्षेत्रमा पनि आज बिहानैदेखि बौद्ध मार्गी तथा सर्वसाधारणको घुइँचो लागेको छ। बुद्ध पूर्णिमाको अवसरमा आज स्वयम्भू महाचैत्य स्थित बुद्ध मन्दिरमा विशेष पूजा अर्चना हुनेछ। स्वयम्भूनाथ परिसरभित्रै रहेको आनन्दकुटी विहारमा बुद्धको अस्तु धातु पूजा आजा र दर्शनको लागि राखिएको छ। बुद्धको अस्तु धातु बुद्ध पूर्णिमाको दिन मात्रै सर्वसाधारणको दर्शनको लागि राखिँदै आइएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन मनाइने बुद्ध पूर्णिमा पर्व आज भगवान विष्णुको नवौं अवतारको रूपमा जन्म लिएका सिद्धार्थ गौतमको पूजा आराधना एवं प्रवचन गरी मनाइँदैछ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाको लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध पूर्णिमा मनाउने गर्दछन्। ईसापूर्व 563 अर्थात् आजभन्दा 2569 वर्षअघि रूपन्देही जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाको दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। आज किराँत समुदायले उभौली पर्व मनाउँदैछन्। किराँत धर्मावलम्बी, राई, लिम्बू लगायत जात जातिहरूले उभौली अर्थात् चण्डी पूर्णिमामा प्रकृतिको पूजा आराधना गरी यो पर्व मनाउने गर्दछन्। किराँत समुदायमा प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमे स्थानमा बाली राम्रो होस् भनेर प्रकृतिको पूजा गर्ने परम्परा रहिआएको छ। मार्गशीर्ष शुक्ल पूर्णिमाको दिन बाली भित्र्याएर जाडो छल्न बेसी झरेका मानिस आजदेखि उँभो लाग्छन्। वैशाख पूर्णिमापछि गर्मी बढ्दै जाने र बेसीमा रहेका यो समुदायका मानिस लेकतिर उँभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जङ्गली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास छ। पर्वको अवसरमा चण्डी नाच समेत नाचिन्छ। काभ्रे पलाञ्चोकको बनेपामा मनाइने चण्डेश्वरी जात्रा आजदेखि सुरु भएको छ।
चण्डी पूर्णिमादेखि 3 दिनसम्म जात्रा मनाउने गरिन्छ। जात्राको पहिलो दिन बिहान सबेरै मत पूजा चिराग यात्रा गरिन्छ। पूर्णिमाकै दिन बनेपाको 3 धारामा बनाइएको पाङ्ग्रा नभएको खटलाई भेडा बलि दिएपछि देवता नभएको खाली खटलाई विभिन्न बाजागाजासहित युवाहरूले बोकेर ल्याहाका पालुहा भन्दै चण्डेश्वरी पुर्याउने प्रचलन छ। खटलाई मन्दिर नजिक पुर्याएपछि विधिपूर्वक पूजा गरी चण्डेश्वरी देवीको मूर्तिलाई खटमा राखिन्छ। दोस्रो दिन बिहानसम्ममा सोही स्थानमा रहेको देवी सहितको खटलाई विधिपूर्वक पूजा आजा सकेर पुनः खटलाई बनेपाको ओखु टोलतर्फ ल्याउने गरिन्छ। खटलाई प्राचीन लायकु दरबारसम्म पुर्याइन्छ र त्यहाँबाट चण्डेश्वरी देवीको मूर्तिलाई अर्को सानो खटमा राखेर पुनः ओखु टोलमै ल्याउने गरिन्छ। मूर्तिलाई सानो खटमा राखेर पुनः चण्डेश्वरीमा पुर्याएपछि जात्रा सकिने गर्छ। चण्डासुर दैत्यको कुमारी चण्डेश्वरीले वध गरेको खुसियालीमा जात्रा मनाउने गरिएको बताइन्छ। बुद्ध पूर्णिमाको अवसर पारेर आज काभ्रेको पनौतीदेखि नमो बुद्धसम्म शान्ति पदयात्रा गरिएको छ। काभ्रे सेवा समाजले काभ्रे जिल्लाको समग्र विकासको लागि काभ्रेको लागि केही गरौँ भन्ने मूल नाराको साथ विश्व सम्पदा सूचीमा प्रस्तावित पनौतीदेखि गौतम बुद्धको पाइला टेकेको नमो बुद्धसम्म सांस्कृतिक शान्ति पदयात्रा गरिएको हो। पनौतीको मानेश्वरीमा पदयात्राको शुभारम्भ गर्दै पूर्व राष्ट्रपति रामवरण यादवले पनौती र नमो बुद्धको प्रवर्धनमा सरकारले सक्रियता देखाउनु पर्ने बताए। विश्वभर शान्ति र सद्भावको सन्देश फैल्याउँदै आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्ने तथा स्थानीय कला संस्कृतिको सम्वर्धनमा पदयात्राले सघाउने अपेक्षा आयोजकको छ। पदयात्राले शान्ति र सद्भावको सन्देश फैलाउनुको साथै स्थानीय कला संस्कृतिको प्रवर्धनमा सहयोग गर्ने अपेक्षा छ। पनौतीबाट सुरु भएको पदयात्रा सुन्थान, इटे, शङ्खु, शङ्खेश्वरी जंगल हुँदै नमोबुद्ध पुगेर टुङ्गिएको थियो। पदयात्रामा विभिन्न सङ्घ संस्था, सरकारी निकाय, व्यापार व्यवसाय, नागरिक समाज, पत्रकार लगायतका क्षेत्रका प्रतिनिधि सहभागी भएका थिए। शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धको 2569औं पूर्णिमा धरानका बौद्ध धर्मावलम्बीहरूले पनि भव्यताको साथ मनाएका छन्। दिवसकै अवसरमा धरानको भानु चोकबाट विश्वको शान्तिको कामना सहित शान्ति र्याली निकालिएको छ। र्याली भानु चोकबाट छाता चोक, सिंहदेवी चोक हुँदै माछा भौडी भएर पुनः भानु चोकमै आएर टुङ्गिएको थियो। कार्यक्रममा अहिलेको विषयमा विषम परिस्थितिमा विश्व शान्तिका अग्रदूत गौतम बुद्धको उपदेशलाई राज्य सत्ता सञ्चालन गर्नेहरूले अनुसरण गर्नुपर्नेमा जोड दिए। र्यालीमा सहभागीहरूले आआफ्नो ब्यानरमा उनीहरूले विभिन्न जात जातिका सांस्कृतिक बाजा झाँकीहरू समेत र्यालीमा प्रस्तुत गरेका थिए। र्याली सम्पन्न पनि उनीहरूले आआफ्नो बौद्ध गुम्बामा विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका थिए। सरकारले नियमन गर्न भन्दै पटक पटक सामाजिक सञ्जालहरूलाई सूचीकरण हुन पटक पटक पत्राचार गरे पनि उनीहरूले अटेर गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार अहिलेसम्म 4वटा मात्रै सामाजिक सञ्जाल सूचीकृत भएका छन्। नेपालमा 40वटा भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्बाध रूपमा सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनकर्ताले निर्देशिकाले तोकेको विधि प्रक्रिया अनुरूप आआफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षाको साथ ताकेता गरे पनि उपलब्धि शून्य बराबर छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्धबारे अहिलेसम्म कुनै निर्णय नगरिएको सञ्चार मन्त्रालयले जनाएको छ।
नेपालमा अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि मेटाकै प्रयोग गर्नुहुन्छ, उहाँको सङ्ख्या धेरै छ। त्यस कारणले गर्दा उहाँहरू यदि दर्ताको प्रक्रियामा आइदियो भने जुन छ नि हामीलाई सजिलो हुन्छ भनेर मेटालाई हामीले दुईचोटि इमेल मार्फत हामीले चिठी लेखेका थियौँ र एकचोटि जुन छ नि उहाँहरूसँग हाम्रो त्यसको रिस्पोन्स स्वरूप सिङ्गापुरको टोलीसँग इन्फर्मल रूपमा, इन्फर्मल त के भनौँ, हामीले जुन चाहिँ भर्चुअलको माध्यमबाट हामीले वार्ता पनि गरेका थियौँ र त्यो सम्बन्धमा उहाँहरूले हामी आफूभन्दा माथिल्लो निकायमा यो सम्बन्धमा हामी जानकारी गराउँछौँ भनेर मात्रै भन्नुभयो। त्यस पछाडि फर्मल प्रक्रियामा केही जवाब आएको छैन।
सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक तथा प्रयोगकर्ता दुवैको हितलाई मध्यनजर राख्दै कसैलाई असुविधा नहोस् भन्नेमा सजग रही मन्त्रालय आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ऐन निर्देशिका बमोजिम दर्ता सूचीकरण गर्नुहुन सञ्चालनकर्तालाई बारम्बार ताकेता गरिएको सञ्चार मन्त्रालयको भनाइ छ। हालसम्म सूचीकृत हुनेमा भाइबर, विटक, टिकटक, निम्बस नेपालको कानून अनुसार सूचीकृत भएको छ भने मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम, थ्रेड्स सूचीकरण भएको छैन। त्यस्तै X, Snapchat, WeChat, YouTube, Telegram, Truth, Gettr, Reddit, Line जस्ता सामाजिक सञ्जाल पनि लोकप्रिय छन्। यी पनि नेपालको कानून अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत हुन अटेर गरिरहेका छन्। मङ्सिर 15 गते 3 महिनाभित्र सूचीकरण हुन नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र सो नियमन परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न सरकारले भने पनि उनीहरूले पालना नगरेका हुन्। यस वर्षको वसन्त ऋतुको हिमाल आरोहणबाट 77 करोड रुपैयाँ भन्दा बढी रोयल्टी सङ्कलन भएको छ। पर्यटन विभागको पर्वतारोहण शाखाका अनुसार आइतबारसम्म 77,35,87,915 रुपैयाँ रोयल्टी जम्मा भएको हो। सगरमाथाबाट मात्रै 67 करोड 60 लाख 9,028 रुपैयाँ रोयल्टी प्राप्त भएको छ। सर्वोच्च शिखर सगरमाथा सहित 26 हिमाल आरोहणको लागि 119 आरोही समूहका 240 महिला र 887 पुरुष गरी कुल 1127 जनाले आरोहण अनुमति लिएका छन्। विभागको अनुसार सबैभन्दा बढी सगरमाथा आरोहणमा 45 आरोही समूहका 84 महिला र 372 पुरुष गरी कुल 456 आरोहीले आरोहण अनुमति लिएका छन्। सगरमाथा आरोहणको लागि 57 देशका आरोही आएका हुन्। आमा दब्लममा 10 समूहका 102, लोहोसेमा 9 समूहका 107, मकालुमा 8 समूहका 79, कञ्चनजङ्घामा 7 समूहका 75, नुस्सेमा 6 समूहका 76 र अन्नपूर्णमा 6 समूहका 66 आरोही छन्। वसन्त ऋतु सगरमाथा सहितका हिमाल आरोहणको लागि उपयुक्त मौसम मानिन्छ। यो याममा सगरमाथा आरोहणको लागि विश्वभरबाट उल्लेख्य संख्यामा आरोही आउँछन्। आरोहण अनुमति जारी रहेकाले अझै संख्या बढ्न सक्ने विभागको अनुमान छ। अबको पालो एभिन्युज एट बिजनेस। हिमालयहरूदेखि विश्व चरणसम्म नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा Mountain Dew Peaks of Courage अभियानले नेपालका कम चिनिएका शिखरहरूलाई विश्वमा पहिचान दिलाउनेछ। आउनुहोस् यो क्याम्पेनको एक झलक हेरौँ।
Namaste. With 1300 plus peaks, Nepal is the land of the world's most daring and undiscovered climbs, and the world needs to know about it. In our continued efforts to do that and bring in more adventure tourists and climbers to our country, we are proud to announce our partnership with the Mountain Dew Peaks of Courage. The Nepal Tourism Board is very excited to come together and spotlight Nepal's lesser-known summits and untapped adventure routes. It's not just another campaign, it's sparking a cultural movement. The initiative ignites pride among Nepal's youth, inspiring a new generation to embrace adventure as part of our identity. At the same time, it invites global climbers to experience Nepal's wild, uncharted spirit of adventure. Nepal's mountains have always called out to the brave. Today, NTV invites mountaineers access the globe to answer that call and discover a new side of Nepal, having hero experience, not only hero experience, the lifetime experiences. Check the amazing state-of-the-art website, mdpeaksofcourage.com, and plan your next adventure, because beyond fear lies victory. डरको अगाडि जित छ।
निर्माणाधीन पोखरा मुक्लिन राजमार्गको पश्चिम खण्डमा आधाभन्दा बढी काम पूरा भएको छ। सडक निर्माणको 50.34% भौतिक प्रगति भएको सडक आयोजनाले जनाएको हो। आयोजनाका अनुसार मुक्लिन पोखरा सडकको पश्चिम खण्ड तनहुको जामुनेदेखि पोखराको पृथ्वी चोक सेती पुलसम्म 41 किलोमिटर रहेको छ। यस खण्डमा हालसम्म एकतर्फी 35 किलोमिटर 700 मिटरमा प्रथम तहको कालोपत्रे सकिएको छ।
हालसम्म 35.7 किलोमिटर हाम्रो एकतर्फी कालोपत्रे सकिएको छ। त्यसमा 19.27 किलोमिटर चाहिँ हाम्रो चार लेनै सकिएको छ भने 16.43 किलोमिटर चाहिँ हाम्रो एकतर्फी कालोपत्रे सकिएको छ। अब हामीसँग एकतर्फी चाहिँ करिब 3 किलोमिटर मात्रै बाँकी छ। अब मान्छेहरू चाहिँ अब हाम्रो पिच सडकमा हिँड्न नपाउने किलोमिटर चाहिँ 3 किलोमिटर मात्रै रहेको छ।
19 किलोमिटर खण्डमा दुईतर्फी कालोपत्रे 4 लेन तथा 16 किलोमिटर खण्डमा एकतर्फी कालोपत्रे 2 लेनको काम सकिएको हो। आगामी असार मसान्तसम्ममा सम्पूर्ण खण्डमा 4 लेन निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। मोगलिन पोखरा सडकको पश्चिम खण्डको म्याद गत वर्ष नै सकिएपछि एक वर्ष थप गरिएको थियो। थप गरिएको समय आगामी पुस दोस्रो सातासम्म रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बुद्ध पूर्णिमाको अवसरमा स्वयम्भूनाथ परिसरभित्रै रहेको आनन्दकुटी विहारमा बुद्धको अष्टधातु पूजा आजा र दर्शनको लागि राखिएको छ। बुद्धको अष्टधातु बुद्ध पूर्णिमाको दिन मात्रै सर्वसाधारणको दर्शनको लागि राखिँदै आइएको छ। आज स्वयम्भूनाथ क्षेत्रमा विभिन्न पूजा आजा तथा प्रसाद वितरणका कार्यक्रम हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले शान्तिका प्रतीकका रूपमा सम्मान गरिने महामानव गौतम बुद्धको जन्मभूमि नेपाल हुनु हामी सबै नेपालीहरूको लागि गौरवको विषय भएको बताएका छन्। बुद्ध पूर्णिमामा सन्देश दिँदै उनले गौतम बुद्धका कालजयी उपदेश र मार्गदर्शनलाई आत्मसात गर्नुपर्नेमा जोड दिएका हुन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले विश्वमा जलवायु परिवर्तनको कारण सिर्जित समस्याको सन्दर्भमा भगवान गौतम बुद्धको प्रकृति प्रेमी दृष्टिकोणले वातावरण संरक्षणमा योगदान पुग्ने विश्वास गरेका छन्। बुद्ध पूर्णिमामा सन्देश दिँदै उनले सामाजिक र राजनैतिक क्षेत्रमा देखिने विसङ्गति र विकृतिको अन्त्य गर्ने मूल मन्त्र बुद्धका सन्देश भएको बताएका हुन्। प्रधानमन्त्री केपी ओलीले सबैको मनमा शान्ति, व्यवहारमा करुणा र जीवनमा उज्यालो छाहोस् भन्ने शुभकामना व्यक्त गरेका छन्। 2569औं बुद्ध पूर्णिमाको अवसरमा आज यहाँ शुभकामना सन्देश जारी गर्दै उनले बुद्धका मार्गदर्शनले हाम्रो दृष्टि सम्यक बनोस्, विचार शुद्ध रहोस् र कर्म उज्यालो होस् भन्ने कामना गरेका हुन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विश्व शान्तिका अग्रदूत गौतम बुद्धले कठोर साधनाद्वारा प्राप्त गर्नुभएको ज्ञान, आदर्श र शान्तिको मार्ग विश्वभर अद्वितीय रहेको बताएका छन्। बुद्ध पूर्णिमाको अवसरमा उनले शान्तिको मार्गबाट समृद्धि र उन्नतिको मार्ग पहिल्याउन बुद्धले प्रेरित गर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भगवान गौतम बुद्धले न्याय, समानता र समावेशिताको आधारमा समुन्नत, समावेशी र न्यायपूर्ण समाज निर्माणतर्फ प्रेरित गरिरहेको बताएका छन्। बुद्ध पूर्णिमामा शुभकामना दिँदै उनले क्रान्ति र शान्ति परस्पर विरोधी होइनन्, समाज परिवर्तनका परिपूरक रहेको बताउँदै बुद्धको दर्शनले हामीलाई यही गहन पाठ सिकाएको जिकिर गरेका हुन्। हाल देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। आज दिउँसो कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 41 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 44 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।